उसको भाउजूले कति सम्झन्थ्यो, यस्तो गर्नु बाबु, यस्तो गर्नु, राम्रो हेर्न राति हिँडो, दिउँसभरि सुतो, रातभरि हिँडो, कहाँ हिँड्या, के गर्छ, पुरै समझदारी नहुने, झडङ्ग झडङ्ग रिसिने, वचनहरू लाउने गर्थ्यो। अनि आज नसोधेर गएछ होइन, दुःख त्यही लाग्यो। दाग भएको छ है सीतालाई एकदम धेरै चिलो छ नि,
यता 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 यता।
जता कतै भएको छ नि। हो, यसरी हामी हेर्न आउँदाखेरि पानी आइरहेको फर्स्ट रेकर्ड हो यो, फर्स्ट रेकर्ड हो।
बस फर्स्ट रेकर्ड यो चाहिँ हो।
अहिले हामी खेत हेर्न आयौँ होइन, अहिलेसम्म लगाबाट अहिले हेर्न आउँदाखेरि पानी जस्तो हिजो लगाएको थियौँ त्यस्तै आज गइरहेको। आज फर्स्ट रेकर्ड हो।
हुन्छ
एकचोटि, दुईचोटि, तिनचोटि, पाँच छचोटि, सात आठचोटि भइसक्यो। के भन्ने होइन, अब हामीभन्दा जान्ने बुझ्ने हुनुहुन्छ उहाँहरू त धेरै बुद्धिजीवी हुनुहुन्छ होइन। हामीलाई खासमा
होइन, बुद्धिजीवी होइन, जीवी चाहिँ नभएको भएर त्यस्तो गरेको।
hello and welcome back to my blog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? फेरि पनि हाम्रो ब्लगमा सबैजनालाई स्वागत छ। हाम्रो ब्लग डेली हेरिराख्नु भएको छ नि सबैजनाले। गाइज तपाईँहरूको लागि भनेर हामीले डेली ब्लग बनाउँछौँ, सबैजनाले हेरिदिनु पर्यो। हामीले यति धेरै मेहनत गर्छौँ होइन, कति धेरै मेहनत गर्छौँ। सीताले सबभन्दा मेहनत त सीताले गर्छन् होइन। तपाईँहरूले चाहिँ अलिकति हेरिदिनु पर्यो। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एभ्री वान सबैजनाले च्यानललाई सब्सक्राइब गरेर अगाडि बढौँ हामी है। आज चाहिँ है हामीले घरको कामहरू गर्छौँ है।
गरिसक्नुभयो।
अनि सीता चाहिँ अहिले घाँस काट्न जान लाग्छ नि, हेर्नुहोस् यी राम्रो रहँसेछ। म चाहिँ के गर्छु भने यता बारीतिर खन्नु छ, सागबारी खन्नु छ, म सागबारी खन्छु। सीता के भन्न चाहन्छु भनिदिउ त हाम्रो दर्शकवृन्दहरूलाई।
दर्शक बहिनीहरूलाई माया गरिदिनु, अझै माया गरिदिनु होला। हाम्रो डेली भ्लग आउँछ।
डेली ब्लग हेर्नु पर्यो तपाईँले होइन सीता? एकदम। ल घाँस काट्न जाऊ है, ल जाऊ
जान।
जाऊ घाँस काट्न। म चाहिँ यो यतातिर यहाँनिर सागबारी खन्न लाग्छु। यो यति भयो सर पारी, अनि यतापट्टि आलु लगाउने, अलि पछितिर फाल्ने हो। यो चाहिँ सागबारी लगाउने ठाउँमा चाहिँ अहिले नगर्ने, सागबारीमा अहिले खन्ने, सागबारी साग सर्ने। अनि यो चाहिँ आलु लगाउने वन हो यति। यो आलु लगाउने वनमा फेरि अलि पछितिर त्यो फाल्ने भनेर अहिले म चाहिँ यता खन्दैछु। सो त्यही भएर अहिले अब म धमाधम खन्छु। ब्लग अन्तिमसम्म हेर्नु होला सबैजनाले। So guys let's go. Sita brush राख है। सो है अब म खन्छु। यहाँबाट खन्ने। हजुरआमा कहाँ त्यहाँबाट खन्ने, यहीँबाट सुरु गरौँ। सो अब म खन्छु है, यहाँबाट खन्ने माथिसम्म अनि यतासम्म। हाम्रो चिचिन्नाहरू पनि फलाएको छ गाइस, हेर्नुहोस् त चिचिन्ना क्या दामी तरिकाले फलाएको छ गाइस, हेर्नु त चिचिन्ना कति फलाएको छ हेर्नु त। यहाँनु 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 उता झोत्तै जत्तै छ के चिचिन्नाको त। चिचिन्ना हाम्रो अचारभरि अलि धेरै भएको यही चिचिन्ना गाइस, हेर्नु न यस्तो छ कि चिचिन्ना, यस्तो छ कि यस्तो छ कि यता यता दायाँ बायाँ उता उता सेमी जता कतै फलाएको छ गाइस। सो अब म खन्छु त्यसो भए। सो होइन धेरै जाँगर पनि लागेको छैन होइन। हिजो म राति राम हेर्न काम कति 9 बजे गएको, 12:30 बजीतिर आएको थिएँ। त्यही भएर यहाँ अन्धु भइरहेको छ क्या। हुन त म सुत्ने टाइमै 12:30 12 बजे हो, तब पनि हिजो अलि थकाइ लागेको छ, हल्का डान्स गरेर। हिजो फेरि तिज फर्काउने के भन्छन् नि, त्यही हो कि हिजो तिज फर्काइयो सट्ट लगाएर डान्स सान्स गऱ्यो यताउता होइन। धेरैको नाच्न त आउँदैन, फेरि अलि शरीरले अलि बाधा मानेको छ कि आज अन्धुले। होइन भने झन् खन्न परेछ ड्याङ ड्याङ। के गर्ने, काम त गर्नै पर्यो होइन। सो 2-3 कुवा खन्दा खन्दै दौ भइगयो। हिजो त त्यो तिज फर्कनु भनेर गाउँमा रमाइलो थियो, अनि गइयो 9 बजीतिर गएको, 12:30 बजीतिर आयो। आज तसम्म नाच्नु नजाने नजाने, त्यही भएर हुन त सुत्ने सधैँ 12 12:30 बजे हो। ब्लगहरू एडिट यताउता गर्दा गर्दै टाइम त्यही भएर, तर हिजो थाकियो कि नाचेर लास्ट गाह्रो भयो दौ भएर। 2-3 गा खन्दा खन्दा कस्तो सास बढ्यो। वाह सीताले पारीबाट हेर्नुहोस् त, नल ल्याइरहेको छु नि तल बारीबाट गोरुको लागि। सीता यता आइरहन्थ्यो। वाह। सो मैले यति खने है, धेरै खन्न सकिनँ, धौ भयो बहुत। अहिले चाहिँ अब दिउँसो खन्छु, ऊ पारीबाट खनेको छु, अरू दिउँसो खन्छु। अब धेरै खन्न सकिनँ, शरीर थाकिया छ। भ्लग एडिट गर्न पनि छ। हिजो आज भ्लग एडिट गर्ने बेला राम हेर्न गयो, राम चाहिँ ठहरिएर होइन। अब अलिक पर्सितिर खन्न पर्ला, भ्लग एडिट गर्नु पर्यो गाइस। के भयो? ए यो त दाग होइन र, दाग हो खै। ए भगवान्, हे भगवान्, यहाँदेखि यहाँसम्म छ। ओहो चिलाउँछ नि एकदम। ए ल दबाई ल्याइदिन्छु म है। अहिले म सीतालाई दबाई ल्याइदिनको लागि जान लागेको छु मेडिकलमा। त्यो के दाग भन्छन् त्यसलाई? पैसे दाग, पैसे दाग भएको छ है सीतालाई, एकदम धेरै चिलाउँछ नि,
यता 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 जता
जता कतै भएको छ नि। ओहो यता यता जता कतै भएको छ। ल ओके गाइस, म दबाई ल्याइदिन जान्छु सीतालाई।
त्यो देखाएर ल्याउनु होला, भएन भने गराउन, भएन भने पछि
म फोटो खिचेको छु, गर्छु, म ल्याइदिन्छु। एकचोटि लगाम भएन भने अब त्यो सुई लगाउँला, एकचोटि चेकअप गराएर कुन चेक गरेर गराउनु होला। ल म दबाई ल्याइदिन जान लाग्छु। केशव दाई र म जान लाग्छौँ। हिजो जो हामीले कुराकानी भएको थियो नि, एउटा दाई थियो नि हाम्रो गाउँको दाई, त्यो दाई र म जाँदैछौँ। ल है म जान्छु। ल ल छिटो आउँछु म, छिटै आउँछु।
छिटो आउनु है।
ल बाई। हजुरआमा म गएँ, अहिले आउँछु है। ल ल ल ओके। सो अहिले म मेरो दाईको घर आएको छु। दाइले नुहाउँदैछ होइन दाई? दाईको घर यही हो। यहाँ चाहिँ मलाई देखेर यो कुकुर भुकिरहेछ यतातिर। ओइ सो वाह भुकिरहेछ होइन, यो यतातिर छ कुकुर। यो घाँस होइन त, भैँसीले खाने घाँस हो यिनीहरू। दाईको घर आएर मैले हेर्नुहोस् है, वाह क्या गजब छ दही यार दाई। दाईको घर आएर दही खाएको छु मैले, एकदम बबाल छ के दही। घाँस हेर्नु न, आँगनैभरि छ, हेर्नु त, आँगनैभरि घाँस सुकाएको। यो भैँसीले खाने घाँस हो। यहाँ कुकुरले फेरि मलाई देखेर पुरै भुकिरहेको छ, किन मलाई चिन्न छोडिस्, मलाई चिन्या चिन्यास् के हो, म सुभाष हो है, सुभाष सुभाष। दही खान्छस्? खान्छस्? नखा तैँले त आफ्नो घर खाइरहन्छस्। गजब छ यार दही यार दाइ। लास्ट अब हामी एकछिनमा निस्किन्छौँ फेरि यहाँबाट। भात खान लाग्यो? ल दाइले फेरि भात खान लाग्छ। ल सो एभ्री वान, अब हामी निस्किन लाग्छौँ। दाइ हेलमेटले म चलाउँछु, दाइले आफ्नो बाइक त कति चलाउँछ कति होइन र दाइ? ल अब हामी निस्क्यौँ, हाम्रो बाइक यहाँनिर अपाची है होइन दाइ? अब हामी निस्किन्छौँ चट्ट लगाएर। मैले सीतालाई दबाई ल्याइदिएर आइसकेको छु है, गोलीवाला खान्छन्, एक हप्तासम्मको दिएछ। अनि यो भएन भने चाहिँ अब गएर सिधै सुई लगाइदिने सीतालाई होइन, सुई लाएर अनि बल्ल ठिक हुन्छ। योले दबाई ल्याइदिएको छु, ठ्याक्क मलम सिद्धिया रहेछ कि त्यहाँ फेरि मेडिकलमा। अनि ठ्याक्क यो लैजानु, यो सन्चो भएन भने अरू गर्नु भन्थ्यो। अब अरू केही गराइन्न, अब योले खास ठिक भयो भने भयो। तै पनि छाँटकाँट त मैले माने छैन, मलमभन्दा त यो कडा हुन्छ भन्थे, तर हेरौँ कस्तो हुन्छ। लौ सीता, एक हप्तासम्म खाने भने यसलाई। ल के भयो, ल चट्ट लाएर अनि त्यहाँबाट फेरि उसमा जाम्ला, त्यहाँबाट अब फेरि अलि केही एक दुई दिनको जाम्ला, अनि खुन चेक गराएर चट्ट लाएर सुई सुई लगाइदिने, अनि च्याट्ट लाएर मलम सिसी लाउने, अनि हुन्छ है।
नगराउनु त।
बोडी बनाउँदैछ नि यिनले, फेरि बोडी बनाउनु, अलिक बोडी हाँसिदिनु यता फर्केर हाँसिदियो।
हस्,
कति राम्रो गोली ल्याइदिएको छ झन् तिमीलाई खाना कति सजिलो हुन्छ, टक्क खायो भात खाएर टक्क खायो।
खानु मैले
गोली किन ल्याइदियो भनेर रिसा छिन् के, गोली किन ल्याइदियो, मलम ल्याइदियो भनेर म गोली खान्न अरे, गोली खाँदैन खाने भनेर रिसेर हेरिरहन्छ। गोलीले झन् छिटो हुन्छ के,
हुन्न के यो के मैले नखाएर यो अहिलेबाट भएर उहिले जमानाबाट
कतै होला। चलो ठिक छ, फेरि एक दुई दिनमा उता काँडाखुट्टीको फुप घर गएको उहीँ गराउँला क्या।
त्यहाँबाट हुन्छ। फुकुरी त्यहीँबाट ल्याए भन्नुहुन्थ्यो, त्यहाँ ल्याइदिनु होला, झन् छोइ खिचेर पठाएर अब त
ए भगवान्, त्यो अब मैले भने कि सोचेँ कि अहिले लगिदिनु भन्दा अहिले यही लगिदिन्छु विषयको लागि, अनि अब एक दिनमा तिन सँगै ल्याउने, अनि अब सुई पनि लाउने त्यो भनेर हो के, मैले त्यो सोचेर हो के बुढुवा।
नगराउनु मैले लखड्छु यताउति भनेर अह मैले लिइदिइराख्नु।
अहिले त अहिले नै अब एक दुई दिनमा उहीँ जाने बेला जाम्ला के है। सो यो दबाई खान्छन्, फेरि साँच्चिन् के मलम किन ल्याइदिएन, यसले हुन्न भन्छन्। अब एक दुई दिनको लग्ने यिनलाई, अनि उतै फुपू घर जान छ, फुपू घर गएको बेला उतै अब खुन गरेर चेक गरेर के गर्छन् रे, त्यहाँबाट सुई लाउने चट्ट लाएर अनि दबाई दिन्छ के के होइन, त्यहाँबाट हुन्छ। सो अब यिनले बोडी बनाउँदैछिन्, या बोडीहरू भर्खर आइयो, पानी झरी एकदम पानी आएको छ यतातिर, पुरै पानी झरी पुरै यार बल्ल बल्ल आइयो। पुरै गएर कता कता घुम्यौँ कता कता हामी त, तर मैले तपाईँहरूलाई केही देखाइनँ होइन, एक्कासी आएको देखाएँ होइन, गएको देखाएँ, त्यही हो, केही छैन होइन। फाइनल्ली फाइनली फाइनली गाइस हेर्नुहोस्, आज फेरि पनि हाम्रो अङ्कल आउनु भएको छ। मैले घर भिडियो नबनाएर एक्कासी यहाँ खेतमा आएर भिडियो बनाउन बाध्य भएँ, किनभने अङ्कलले जाम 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 भिडियो सिडियो उहीँ गएर बनाम्ला हिँड, उहीँ खेतमा पानी हेरौँला के कस्तो भएको छ भनेर आएको छौँ खेतमा है। अङ्कल धेरैको आउनुभयो आज, लगभग तिजभन्दा पछि बल्ल आज आउनुभयो। किनभने होइन आउन त म अगाडि पनि आइरहेको थिएँ यो कुलोमा, तर मैले भिडियो भ्लग चाहिँ बनाएको छैन थिएँ, खेतमा आएको पानी सानी हालेको भ्लग बनाएको छैन थिएँ होइन। तर अझ अङ्कल आउनु भएको छ, अङ्कल आएपछि फेरि अब हाम्रो रमाइलो कुराकानी पनि हुन्छ होइन अङ्कल?
हजुर हुन्छ हुन्छ।
त्यही भएर मैले भ्लग बनाउन बाध्य भएको गाइज है। तर के भनेपछि म आउँदा बेर पानी लगाइदिया हुन्छ, अलि पछि फेरि मारिदिया हुन्छ अङ्कल। के गर्ने हो यो मान्छेलाई?
होइन यो
यो गाउँको मान्छे भस्छ क्या हरामी के, लगा हुन्छ लगा हुन्छ होइन, म लगा हुन्छु, अलि पछि आउँदाखेरि म्यात्तै ताम तुम एक थोप्ला चुन पाइन्न के, एक थोप्ला।
होइन अब यस्तो हो, पानी धेरै भयो भने धान मर्छ भनेर होला छिमेकीहरूले, के फरक पर्छ।
त्यही त के लास्ट के होइन, खेतमा पानी चार्छौँ होइन, हाल्छौँ, आएर हाले हुन्छु अहिलेभरि बास बास। यो हो नि त लाइन भनेको, हिजो जगाइदियाम आएछ पानी त
अरे जगाइदिया भन्दैनन् कि लगाइदिया भन्छन्।
लगाइदियाम के, रिस उठ्छ के मलाई त। हेर्नु के गर्ने, आइन्छ लगाइन्छ पानी, अनि पानी लगाएपछि त त्यहाँबाट च्याट्ट लाएर फेरि अलि पछि झ्यापझुप पारेर एक थोप्ला पनि चुन पान्न कि हाम्रो खेततिर। अनि त्यही भएर यो हाम्रो समाज अलिकति मलाई कता कता अलिकति दुःख पनि लाग्छ, हामीलाई अलिकति के कुराले हेला गरेको होइन, घरमा अलिकति केही कुरामा नमिलेर हो कि होइन, गाउँमा अलिकति केही उसमा अलिकति दबाएर हो कि होइन, हरेक कुरामा हामीलाई दबाएर आउँछन् होइन। अहिले हेर्नु न खेतमा हामीलाई पानी यत्रै नदिने के, दिँदै नदिने,
ल यता देखा लो गाइज हेर्नुहोस् धान कस्तो भएको छ, हजुरहरूले यसो कमेन्टमा बताउनुहोस् है।
पुरै बन्द गरिदिन्छ। हेर्नुहोस् हाम्रो धान यस्तो भएको छ है, हेर्नुहोस् हाम्रो धान।
हामीले तपाईँलाई थाहै छ हामीले कति दुःख गरेर लगाएको खेत हो, हामी कस्तो अवस्थामा भएर चाहिँ होइन बनाएको थियौँ, हजुरलाई थाहै छ। यसो कमेन्ट गर्नुहोस् है त। हाम्रो पानीहरू अब यस्तै हो हेर्नुहोस्।
अङ्कल त माहिर हो कि फेरि यस्ता चिजमा होइन अङ्कल? अङ्कल नि मैले पानी लगाउँछु नि, अरूकोमा नि आधी हाम्रोमा नि आधी बराबर लगाउँछु, तर अलि पछि आउँदाखेरि बातबुझ पारेर आफ्नोतिर लगाउँछन् हाम्रो गाउँको मान्छेले।
हजुर बाबु,
किन हो नि, हामीलाई नपताएर हो कि, हामीलाई के कुरामा हेला गरेर होला, हामीसँग के चित्त नबुझेर होला नि।
अब यस्तो हो कि बाबु, अब उनीहरूले त्यति धानमा पानी हाल्नुपर्छ भन्ने त्यति थाहा नभएर उनीहरूलाई बिचरा थाहा नभएकोलाई तपाईँले पनि हाल्नुहोस्, हामीले पनि हाल्न दिनुहोस् भनेर भन्नुपर्छ।
हाम्रो त हेर्नु, हाम्रो त पुरै चक्रक्कै सुकिया हुन्छ कि, हामीलाई त हुँदै दिँदै दिन्नन् के, दिँदै दिन्नन् यार, दिमाग खराब।
त्यस्तो होइन, उहाँहरूले थाहा नभएर हुनसक्छ।
एकचोटि दुईचोटि तिनचोटि पाँच छचोटि सात आठचोटि भइसक्यो, के भन्ने होइन। अब हामीभन्दा जान्ने बुझ्ने हुनुहुन्छ उहाँहरू त धेरै बुद्धिजीवी हुनुहुन्छ होइन, हामीलाई खासमा
होइन बुद्धिजीवी होइन, जीवी चाहिँ नभएको भएर त्यस्तो गरेको, त्यस्तो होइन।
हो नि त्यस्तै मानेको छु कि मैले, जीवी नभएर हो कि हो।
जीवी चाहिँ बुद्धिजीवी होइन, जीवी चाहिँ नभएको हो।
तर गाइज होइन लास्टै दुःख लाग्छ क्या।
त्यसमा चाहिँ दुःख नमान है, केही छैन। हाम्रो धान है यस्तो राम्रो छ, हेर्नुहोस् त गाइस कस्तो राम्रो छ।
बल्ल बल्ल आज भोलि अलि राम्रो हुन पाछ होइन खेत धान, नत्र त पुरै प्यान ल्याएको थियो कि अलि अगाडि होइन। बहुत दुःख लाग्छ क्या। त्यही भएर यो गाउँको मान्छेलाई अलिकति एक दिन राम्रोसँग भन्न छ है। साइलो अङ्कल यता सुन्नु त, तपाईँले र मैले मिलेर राम्रोसँग सम्झाउनु छ कि बुझाउनु छ, यस्तो किन
होइन अब यस्तो बाबु होइन ठिकै छ, अब गाउँकोलाई भन्न पर्दैन बाबु, यो कुलोको मै जो छन् तिनीहरूलाई भनौँ न, गाउँकोलाई भन्ने लेखिहाल्छन्, तर कुलोको मैहरूलाई भन्नुपर्छ।
हो लेखटिहाल्छन्। कुलोको जसको खेत छ नि त्यहाँहरूलाई भन्नुपर्छ।
ल पानी भए चार्नुपर्छ है,
सो गाइस है, अहिले चाहिँ हामी खेतहरू हेर्न आएको छौँ, यहाँ पानी के कस्तो छ भनेर। अहिले चाहिँ फर्स्टचोटि हो अङ्कल सुन्नु न, फर्स्ट रेकर्ड हो यसरी हामी हेर्न आउँदाखेरि पानी आइरहेको फर्स्ट रेकर्ड हो, यो फर्स्ट रेकर्ड हो।
बस फर्स्ट रेकर्ड यो चाहिँ हो।
अहिले हामी खेत हेर्न आयौँ होइन, अहिलेसम्म लगाबाट अहिले हेर्न आउँदाखेरि पानी जस्तो हिजो लगाएको थियौँ त्यस्तै आज गइरहेको, आज फर्स्ट रेकर्ड हो, नत्र कहिल्यै पनि हुन्न त्यो पानी। खेतमा हेर्दाखेरि जरा फाट्या हुन्थ्यो कि त्यस्तो हुन्थ्यो, तर आज फर्स्टचोटि हो, किनभने माथितिर जङ्गल गोड्न लाग्छन् होइन खेतमा, त्यही भएर यता लगाइदिए जस्तो मानेको छु। जे भए पनि पानी आएछ, खुसी लाग्यो गाइस। सो स्याड गाइज, मेरो साइलो भाइ चाहिँ म बजार गएको थिएँ होइन, यानि कि त्यो दाइ र म अघि त्यो बजार जाँदाखेरि यिनलाई दबाई लिइदिनु जाँदाखेरि साइलो भाइ चाहिँ मलाई नभनेर इन्डिया गएछ होइन, थाहै भएन। मैले यहाँ घर आएर साइलो भाइ मलाई कल गर्नु त गरेको थियो होइन, त्यसको जुत्ता लाएर गएको थिएँ म। अनि दाइ जुत्ता लिएर आउनु भनिरहन्थ्यो, म त कता जान लाग्छ भनेर एक दुई दिन अगाडि पनि भनिरहन्थ्यो कि दाइ म इन्डिया जाने दाइ भनिरहन्थ्यो। तर आज अकस्मात म उता हुँदाखेरि गएछ होइन, मलाई थाहै भएन। त्यहाँबाट पछि पनि अनि कपडा सपडा के के तपाइरहन्थ्यो अरे, तर नभनेर गयो। दुःख मलाई त्यो लाग्यो होइन। दाइलाई एकचोटि दाइ जान्छु पनि भनेन। एक्कासी घोरा मैले अघि फोन गरेको थिएँ, घोरै आइपुगेको छु अनि अब हिँड्छु भन्थ्यो। अनि त्यही भएर होइन।
भोलि कसैलाई
अनि हजुरआमालाई पनि केही थाहै भएन। अब हजुरआमाले पनि अनि पछि मलाई केही थाहै छैन, अहिले पछि जान्छु भन्थ्यो।
गर्नु त त्यसले त गरिरहेको थियो, म उसरी त देखा भने गर्नु त गरिरहेको थियो।
यिनले आउँदा बित्तिकै यिनले हिँडेका भन्छ, मैले पताकै छैन थियो, मलाई नभनेर नसोधेर कहाँबाट जाला इन्डिया भन्ने लागिरहेको थियो।
अझै फर्काएर ल्याएर आयो।
दाइ कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ, सोध्न चाहिँ जान लाग्छु भाउजू, सुटकेस लगे है मात्र भन्नुहुन्थ्यो। मलाई पछि फेरि फर्काएर ल्याउनु भएको छ।
कपडा सब उ गरेर
मैले कपडा झोलामा हालेको छु, सुटकेस मात्र ल्याएर आऊँ भन्न आएर अनि के पेन्ट हो कि के कोही भन्नुहुन्थ्यो, लगेर जानु।
एकपछि एक सबै गरिरहेको क्या। फुपू जानुभयो, दिदी अनि फेरि सब लास्टमा यार केही छैन। राम्रोसँग पढ पढ, त्यसलाई पढ पढ भने होइन। अहिले कति 10को इक्जाम दिएको लगभग
अब त घर जाने जाने भयो।
2 वर्ष भयो होइन त्यसले इक्जाम दिएको। लगभग कति 21 सालमा दियो भने 21 सालमा 80 सालमा 81मा कति 79 80 81 यस्तैमा दियो होइन इक्जाम। 81मा कति 7वटा विषयमा 6वटा विषय लगाएर गणित विषय कटाएको थियो कि म्याथ विषय कटाएर सबै लगायो त्यसले होइन। राम्रोसँग पढ भाइ, ब्याग दिन पनि आएन त्यतिखेर, इन्डिया थियो होइन, ब्याग दिन आएन, केही गरेन होइन। लास्टमा त्यहाँबाट त्यस्तै भयो कि राम्रोसँग पढ भाइ पढ, यस्तो नगर। म कति सम्झेँ त्यसलाई होइन, आफूभन्दा ठुलो भइसकेको छ अब त होइन। अलिकति केही भनौँ भने नि अब मसित लड्ला, मलाई नराम्रो भन्ला होइन। पछि अब दुई भाइ नराम्रो हुनुभन्दा अब मुखले भन्ने राम्रोसँग होइन, अब त्यसले बुझ्दैन त के भन्ने होइन। अहिले लास्टमा हेर्नु न त्यसलाई पढ पढ होइन, अझ भोलि हेर्नु 12 पढेर त काम छैन होइन, 10ले झन् केही कामै गर्दैन। त्यसलाई कति भन्यो नि हजुरआमा, यिनले उसको भाउजूले कति सम्झ्यो त यस्तो गर्नु बाबु, यस्तो गर्नु, राम्रो हेर्न राति हिँडो, दिउँसभरि सुतो, रातभरि हिँडो, कहाँ हिँड्या के गर्छ, पुरै समझदारी नहुने, झडङ्ग झडङ्ग रिसिने, वचनहरू लाउने गर्थ्यो। अनि आज नसोधेर गएछ होइन, दुःख त्यही लाग्यो। अब भाइ यो माया लाग्छ, अब मैले कति सम्झेँ कि भाइ यस्तो अहिले पो तैँले बुझ्दैनस् यार, भोलिपर्सि पशु तिर्ने बेला थाहा हुन्छ।
यो जाँडो घरमा बस्दैन भन म हो कि
अहिले अब हुने बेला कसैलाई थाहा हुन्न, जब परी आएपछि बल्ल थाहा हुन्छ कि जे चिजको पनि महत्त्व त्यतिखेर। अहिले त त्यसलाई मैले कति सम्झाएँ, यस्तो गर उस्तो गर पढ। मैले त्यसलाई भने किताब ल्याइदिनु दाइ भनौँ, किताब पनि स्कुलतिर गएको भने एउटा दुइटा किताब त ल्याइदिएँ। अनि त्यो मोबाइलमा एप्सहरू हुन्छ त्यो अब त त्यो सबै सब्जेक्टको त्यो पनि गराइदिएँ, अनि त्यो पनि भएन होइन। पढ, योबाट पढ, बरु जा एक दुई दिन महिना कमा के छ र, अनि पढ्लास् ठ्याक्क ट्युसन पढ्लास् कति मङ्सिरदेखि भने अह त्यो पनि चालचुल छैन। ए हिँड्यो खायो डुलो, नराम्रो साथीहरूसँग लाग्यो, गजडी साथीहरूसँग, लास्टमा आज नसोधेर गएछ होइन।
कहाँ गएको?
त्यही कुरामा दुःख लागेको छ। त्यही पनि केही छैन भाइ हो यार, अब केही छैन। अब एक दुई महिना गएर आएर अब ट्युसन स्युसन पढ्ला अब मङ्सिर पुसतिर। अनि अब 11को अखिर सरी 10को इक्जाम ब्याक दिएला, अनि ब्याक दिएपछि अनि अब त्यही त गर्ने होला, अब केही छैन।
आइसाल पर्साल आउँछु भन्थ्यो।
सो त्यही कुरामा मन दुखिया छ। ओके गाइज है, आजको ब्लग कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला र अब चाहिँ अर्को ब्लगको लागि सबैजना तयार भएर बसिदिनु होला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एभ्री वान सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला। मेरो हजुरआमा हुनुहुन्छ यहाँ चाहिँ, मेरो हजुरआमा सधैँ हाम्रो साथमा हुनुहुन्छ। मेरो बुवा मम्मी इन्डियामा हुनुहुन्छ होइन, अनि सीता छिन्, अनि मेरो भाइ बहिनी छन्, अनि यस्तै छ होइन। जे जस्तो भए पनि गाइज एकदम फ्यामिलीमा एकदम सपोर्ट छ है, सबैजनाले एकदम धेरै माया गरिदिनु पर्यो तपाईँहरूले भन्दै अब हामी बिदा हुन चाहन्छौँ।
नसक्दैन अनि उसले ल्याइदिस् गइस् जता
हजुरआमा बाई भनिदिनुहोस् ल, बाई, हात के बाई।